आज हामीसँग हुनुहुन्छ वडा नम्बर 2 का वडा सदस्य डबल बहादुर साउद। कार्यक्रम खोजमा सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
जुन तपाईँ निर्वाचित भइसकेपछि वडाको कामहरूको कसरी योजनाहरू बनाउनु भएको छ?
धेरै धेरै धन्यवाद। योजनाहरू बनाउनु पर्दाखेरि हामी जनप्रतिनिधि हुने क्रममा आज धेरै भएको छैन, करिब 3 महिना हामी बित्दै गर्दाखेरि योजना बनाउने पहिलोपटक हामीलाई अवसर पाइएको छ। त्यो अवसर पाउँदा हामीले योजनाहरू यी यी बनाउने भनेर पहिले नै छनौट गरेको अवस्था होइन। जनताले छनौट गरून्, आवश्यकता के हो त्यो नै हाम्रो योजना हो भन्ने हाम्रो महत्त्वपूर्ण रूपमा हामीले त्यसरी लिएका थियौँ। र आज आएर हाम्रो यो गाउँठाउँमा हेर्दाखेरि, हाम्रो वडामा हेर्दाखेरि विशेष गरी ढलहरू, बाटाहरूभन्दा पनि बाटाहरू भएको ठाउँमा ढलको पहिलो प्राथमिकता देखेको हुनाले हामी चाहिँ तटबन्धन र ढललाई नै पहिलो प्राथमिकता दिने भनेर त्यसरी जाने प्रयासमा छौँ।
जस्तै वडा नम्बर 2 भनेको 12वटा वडाहरूमध्येको सुगम वडा पनि हो र राजस्वको हिसाबले 2 नम्बर वडामा जुन उठाउने राजस्व छ, अबको जुन तपाईँ आइसकेपछि त्यो राजस्वको विषयमा वडालेमा गर्ने शुल्कको विषयमा के कस्तो प्रक्रियाहरू थालनी गरेको छ?
भन्न खोज्नु भएको होला सायद राजस्वहरू घट्दैछ या बढ्दैछ, त्यसको स्तर के गर्दै हुनुहुन्छ भन्ने प्रश्न होला। यो हामीले अहिले त्यसलाई तलमाथि केही पनि गरेका छैनौँ। जुन नीतिमाथिबाट आएको छ त्यसैले नै फलो गरेर अगाडि बढेका छौँ। आवश्यकता अनुसार यो पछि हेरफेर गर्ने बेला आयो भने हामी त्यसलाई पनि हेरौँला।
जस्तै तपाईँले चुनावी अभियानमा वडावासीहरूलाई दिएका आश्वासनहरू कसरी आत्मसात गर्ने तयारी गर्दै हुनुहुन्छ?
हामी थुप्रै आश्वासनहरू यसरी बाँडेका थिएनौँ। मैले पहिले प्रश्नमा हजुरसँग कुरा गरेँ, जनताका आवश्यकता नै हाम्रा चाहिने एजेन्डाहरू हुन् भनेर हामी गएका थियौँ। त्यसैले गर्दाखेरि थुप्रै एजेन्डाहरू हामीले प्रस्तुत गरेको एजेन्डाहरू होइन र पनि अबका दिनहरूमा जसरी वडाका भवनहरूदेखि लिएर तटबन्धनका कुराहरूदेखि लिएर होमका विभिन्न किसिमकाहरू छन्, यहाँ तालिमका कुराहरूदेखि लिएर यी भाइ बहिनीहरूले चाहिँ बोल्न सक्ने क्षमता उनीहरूका अभिवृद्धिका कुराहरूदेखि लिएर यी कुराहरूमा जोडिनुपर्छ भनेर विशेष गरी हामी वडामा छलफलमा जुटिरहेका छौँ अहिले।
तपाईँले नयाँ आर्थिक वर्षको बजेट पनि ल्याइसक्नु भएको छ र केमा तपाईँले वडाको बजेट केमा प्राथमिकता दिनुभएको छ?
यो बडा अनौठो छ। प्राथमिकताका रूपमा हेर्ने हो भने मैले अघि भने जस्तै तटबन्धनका कुराहरू, ढलका कुराहरूलाई विशेष हामी प्राथमिकता दिनेछौँ भनेर। तर वडाको बजेटले सबै कुराहरू प्राथमिकता दिँदै बित्तिकै सबै कुराहरू हुन्छ भन्ने देखिएको छैन। 1 करोड झन्डै झन्डै 8,79,000 रुपियाँ यसपालिको हाम्रो बजेट हो, जसमा 50% कालोपत्रे गर्नुपर्छ भनेर आएको थियो। कालोपत्रेलाई त्यसको 50% छुट्याउँदाखेरि हामीसँग रहने 54 लाख रुपियाँ। त्यो 54 लाख रुपियाँले ढलको काम गर्ने हो भने एउटा बाटो पनि सिद्धिँदैन। एउटा बाटोको कुरा नगरौँ, 300 मिटरको ढल चाहिँ तयार गर्न सकिने स्थिति भएन। त्यसले गर्दाखेरि अब प्राथमिकतामा राखेर मात्रै काम नभए हुनाले विभिन्न कुराहरू विभिन्न शीर्षकहरूमा अहिले चाहिँ हामीले यसलाई बाँडेर राखेका छौँ भनौँ। त्यसले गर्दाखेरि विशेष गरी प्राथमिकता यही हो र यहीलाई नै गर्नुपर्छ भनेर त्यो बजेटले नपुग्ने हुनाले हाम्रो प्राथमिकतामा परेका कतिपय एजेन्डाहरू थाती छन्।
जस्तै वडा नम्बर 2 मा सहरी स्वास्थ्य क्लिनिक र स्वास्थ्य क्लिनिकको लामो समयदेखि समस्यामा छ र तपाईँ निर्वाचित आइसकेपछि त्यसलाई कसरी हेरिराख्नु भएको छ त्यो विषयमा?
यसलाई हामी तत्काल गर्ने भनेर अगाडि बढिसकेका छौँ। वडा कार्यालयको भवन र सहरी क्लिनिक यी सबै सँगसँगै योजनामा आउँछन्। यो हामी यसको लागि तयारीमा छौँ।
वडा सदस्य निर्वाचित भइसकेपछि जनताको अपेक्षा के छ तपाईँप्रति?
लाग्छ मलाई त अब यहाँका जनप्रतिनिधिलाई हुन त यसो भन्दाखेरि अलिकति कसैलाई होच्याएको जस्तो पनि हुनसक्छ। मलाई मेरो वडामा सबैले तपाईँ नै अग्रसर हुनुपर्छ है, तपाईँले नै गर्नुपर्छ भनेर भन्ने गर्छन्। त्यसको अर्थ त्यो हो कि म विगत लामो समयसम्म सङ्घ संस्थाहरूसँग काम गर्दै आएँ। जुन संस्थासँग मैले काम गरेँ ती सबै संस्थाहरू अहिले हेर्न लायक छन्, गर्व लायकका छन्। त्यसले गर्दाखेरि सायद मेरो वडाभित्रका दाजुभाइहरूलाई त्यो अपेक्षा अवश्य पनि रह्यो होला कि केही न केही उहाँहरूको हातबाट हुनसक्छ भन्ने लाग्छ मलाई विगतका मेरा कामहरू देख्दाखेरि।
जुन 5 वर्ष अगाडिका जनप्रतिनिधिले गरेका कामप्रति तपाईँ कतिको विश्वसनीय हुनुहुन्छ?
अहिले हेर्दाखेरि अब जसरी बजेट आउने र चलाउने काम भइरहेको छ, सायद उहाँहरूले पनि त्यही तरिकाले नै चलाएको हुनुपर्छ जस्तो लाग्छ, आएको हुनसक्छ। चलाउने क्रममा त अब उहाँहरूले पनि 5 वर्षको अन्तिम कालमा आएर उहाँहरूका कामहरू हामीले गर्नुपर्ने अवस्था आएका छन् र धेरै गुनासाहरू सुन्न पनि पाइरहेका छौँ। ती गुनासाहरू अबका दिनमा नसुनिउन् भन्ने हिसाबले हामी त्यसरी चाहिँ अगाडि बढ्ने प्रयासमा छौँ र गुनासाहरू आउँछन्। गुनासा त भोलि गएर हाम्रा पनि गुनासा रहलान्, ती कुराहरू त फरक नै हुन्। तर जति हुनुपर्थ्यो त्यो नभए हुनाले उहाँहरूको गुनासो पनि हामीले खपिरहेको अवस्था छौँ।
जस्तै अब तपाईँ निर्वाचित भएर आइसक्नु भएको छ, तपाईँको कार्यकालमा नमुना काम के हुनसक्छ, तपाईँले के अपेक्षा गरिराख्नु भएको छ? मैले यस्तो गरेँ भने, यो काम गरेँ भने भोलि लामो समयसम्म हाम्रो वडाको विकास र समग्र हामी जनप्रतिनिधिको एउटा चिनारी रहन सक्छ भन्ने कुरामा केमा तपाईँ अहिले जोड दिइराख्नु भएको छ?
लाग्छ यो 5 वर्ष कार्यकाल छोटो पनि हुनसक्छ। काम गर्दा गर्दै आज भोलि भोलि पर्सि भन्दा भन्दै समय बितेको थाहा हुने हुनाले मेरो कार्यकालमा यहाँका मेरो वडामा भएका तटबन्धनहरू, तपाईँको ढल विकासहरू, ढल निर्माणहरू अनि सडक सडकमा कालोपत्रे, ग्राइबिल लगायत कुनै पनि टोलमा हिँड्दा आउँदा जाँदा बालबालिकाहरूदेखि लिएर वृद्धहरूदेखि लिएर कुनै पनि अशक्त व्यक्तिहरूसम्मलाई मेरो गाउँ टोलमा जाँदा मलाई अप्ठ्यारो महसुस भएको छ, म जान सकिरहेको छैन भन्ने वातावरण नहोस् र शिक्षा प्रणालीमा पनि भाइ बहिनीहरूले सहज रूपमा शिक्षा लिन सकुन्। मसँग पैसा छैन, म भर्ना हुन सकिरहेको छैन, त्यसकारण मैले विद्यालय छोड्नुपर्ने बाध्यता आयो, यी कुराहरू कहिले पनि आउन नपरुन् भन्ने आधारबाट नै हामी यो 5 वर्ष कार्यकालका लागि तयार छौँ जस्तो लागिरहेछ मलाई। म प्रयासमा छु।
जस्तै अन्त्यमा वडावासीहरूलाई के भन्नुहुन्छ तपाईँ?
अन्तमा वडावासीहरूलाई उहाँहरूले हामीलाई निर्वाचनमा विजयी गराइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले ठुलो अपेक्षा लिएको हुनसक्छ जनप्रतिनिधिमाथि। ती सबैजना उहाँका अपेक्षाहरू हामीले पुरा गर्न नसक्यौँला, नसके तापनि उहाँको मन खिन्न हुने गरेर यो वडावासीहरूलाई हामी देख्दै झर्को लाग्ने प्रयास खालको गतिविधिहरू हामीबाट हुने छैन र हामीलाई जहिले पनि यो वडावासीहरूले सहयोग गरिराख्नुहुनेछ र हामीले उनीहरूलाई सहयोग गर्नुपर्ने ठाउँमा हामी पनि सहयोग गरिराख्नेछौँ भन्दै उहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।
महत्त्वपूर्ण समयका लागि धन्यवाद। तपाईँको कार्यकाल सुखद होस्। धन्यवाद।
धन्यवाद। यति नै हो होइन।